मेरो नाम मिसा छेत्री र म क्लास 8 मा पढ्छु र मेरो स्कुलको नाम सिरवानी सेकेन्डरी स्कुल सिरवानी हो र मेरो घरको नाम चाहिँ सिरवानी फोक्से गोलाइ हो। र आज इन्भाइरोमेन्ट डे हो र इन्भाइरोमेन्ट डेको थिम चाहिँ रहेको रहेछ एक पेड माँ के नाम। र आज मैले मेरो आमाको नाममा आज एउटा रुखलाई रोपेको छु र यसमा म धेरै खुसी छु कि मैले मेरो आमाको नाममा रुख रोप्नु पाएकोमा। र यो चाहिँ मेरो सेकेन्ड टाइम हो आमाको नाममा रुख रोप्नु पाएकोमा, किनकि पहिला पनि मैले आमासँग रुख रोपेको थिएँ। र म धेरै धेरै धन्यवाद दिँदछु हाम्रो टिचर्सहरूलाई अन्त एचएम म्यामलाई पनि। र अब हामीले इन्भाइरोमेन्ट्सलाई पनि सफा पनि राख्नुपर्छ, किनभने इन्भाइरोमेन्ट्सले हामीलाई अक्सिजन दिन्छ र हामीलाई राम्रो चराचुरुङ्गीहरूलाई पनि बस्ने ठाउँहरू दिन्छ र उहाँहरूलाई पनि अक्सिजनको खाँचो भयो भने यो पेडले नै, रुखले नै दिन्छ। र यति भन्दै धन्यवाद।
नमस्कार। आज चाहिँ हामीले यसरी सिरवानी स्कुलमा इन्भाइरोमेन्ट डे मनाएको छौँ। अनि यस प्रोग्राममा चाहिँ जुन प्लान्टहरू रोप्न लागिरहेको थियौँ, हामीले रोपेको छौँ। हामी आमा नानी मिलेर जुन प्लान्ट रोपेको छौँ, यो प्लान्टले चाहिँ हामी मानिसलाई पनि, हरेक बर्ड्सहरूलाई पनि है असल आज सहायता पुऱ्याएको होस्, अक्सिजनको कुराहरू पुगेको होस्, अनि असल भएको होस्, जमिनको माटोहरूलाई पनि असल राम्रो भएको होस्। अनि यति भन्दै यो सबै कुरा यतिमै राख्दै अनि स्कुलको सबै टिचरहरू, एचएम म्यामलाई पनि अनि सिक्किम क्रोनिकलको भाइहरूलाई पनि धन्यवाद टकाउँदै यतिमै राख्दछु।
नमस्कार सबैजनालाई, मेरो नाम अनुग्रह प्रधान हो अनि म क्लास 5बाट अनि मेरो स्कुलको नाम गभर्मेन्ट सेकेन्ड्री स्कुल सिरवानी हो। अनि आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हो अनि यो वर्ल्ड इन्भाइरोमेन्ट डेको खुसीमा चाहिँ हाम्रो स्कुलले चाहिँ मम्मीहरूलाई बोलाउनु भएको छ। अनि यो वर्ल्ड इन्भाइरोमेन्टको डेमा चाहिँ मैले चाहिँ एउटा प्लान्ट चाहिँ मम्मीको लागि रोपेको छु। अनि यो प्लान्टले चाहिँ सबैलाई अक्सिजन पुऱ्याओस्। अनि यो प्लान्टले चाहिँ यो हाम्रो स्कुललाई मात्रै राम्रो हुँदैन, अब अरू इन्भाइरोमेन्टलाई पनि राम्रो हुन्छ। अनि यसले अक्सिजन पुऱ्याउँछ। Thank you हाम्रो टिचर्सलाई मलाई यो समय दिनुभएको लागि।
नमस्कार, मेरो नाम सोना ठटाल अनि म सिरवानी फोक्से गोलाइबाट। अनि आज वर्ल्ड इन्भाइरोमेन्ट डेमा हामीलाई सिरवानी गभर्मेन्ट स्कुलबाट निमन्त्रणा भएको थियो अनि हामी आयौँ। आज चाहिँ आजको थिम चाहिँ के रहेछ भन्दाखेरि एक पेड माँ के नाम, जो सेन्ट्रल गभर्मेन्ट मोदीजीबाट पाएको स्किम। अनि thank you भन्न चाहन्छु, हामीले यो सुनौलो मौका पाउन सक्यौँ। अनि आज हामीले यहाँनिर मेरो नानीले मेरो लागि एउटा रुख रोपेको छ अनि म thank you भन्न चाहन्छु यहाँनिर स्कुलको टिचर्सहरूलाई अनि सिक्किम क्रोनिकललाई। अनि thank you. यो प्लान्ट रोप्दै गर्दाखेरि चाहिँ के सिक्ने मौका पाइरहेको थियौँ भन्दाखेरि चाहिँ हामीले प्लान्ट चाहिँ रोप्नु पर्ने रहेछ, हामीले रुखहरू रोप्नु पर्ने रहेछ। अनि जब हामी रुखहरू रोप्छौँ भने चाहिँ हाम्रो इन्भाइरोमेन्ट राम्रो हुन्छ, यसले राम्रो हावा उत्पन्न गर्छ अनि वरिपरि जानवरहरूलाई पनि यसले चाहिँ राम्रो यो यसमा घर बनाउनु सक्छ अनि जानवरहरूको लागि पनि राम्रो हावापानी दिन सक्छ। अनि एकदम thank you यो सुनौलो मौका दिनुभएकोमा। हुन्छ, तपाईँहरू सबै।
के हजुरहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु। र आज जति पनि सिरवानी सेकेन्ड्री गभर्मेन्ट स्कुलले जति पनि आज प्लान्ट रोप्ने आज जुन चाहिँ यो आयोजना गर्नुभएको छ, उहाँलाई एकदमै म धन्यवाद दिन चाहन्छु कि आज यसरी हाम्रो नानीहरूलाई र आज नानी र आमालाई यसरी बोलाएर नानीले हाम्रो निम्ति एउटा प्लान्टलाई रोप्ने जुन प्लान्टेसन गर्ने यसरी जुन आयोजना गर्नुभएको छ र म उहाँहरूलाई टिचरहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। र जति पनि यो प्लान्टहरू चाहिँ आज किन आज टिचरहरूले यसरी रोप्ने आयोजना गर्नुभयो भन्दा मलाई एकदमै खुसी लागेको छ कि आज रुखहरू एउटा रोप्यौँ भने चाहिँ आज त्यसले हामीलाई धेरै सहायता गर्ने कुराहरू गर्दछ, हामी जति पनि हामीलाई रिफ्रेस गराउने कुराहरू गर्दछ र हाम्रो चराचुरुङ्गीलाई पनि एकदमै यसले रिफ्रेस गराउने कुराहरू गर्दछ र चराचुरुङ्गीले पनि त्यस ठाउँमा आएर गुँडहरू लाउने गर्दछ। र एकदमै म यो कुरालाई जति पनि यो प्लान्ट रोप्ने कुराहरूलाई म एकदमै जुन यो आयोजना बनाउनु भयो म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी आमाहरूले पनि आज हाम्रो नानीहरूलाई धेरै कुरामा प्रोटेक्ट गर्ने गर्छौँ र त्यसै कारणले आज हामीले रुखहरूले पनि हाम्रोलाई धेरै प्रोटेक्टहरू गर्दछ। हामी बिमारी भएकोमा आज हाम्रो हरेक कुराहरूमा आज रिफ्रेस गराउँदछ र साँच्ची नै म यो समयमा हाम्रो टिचरहरूलाई र हाम्रो हेड मिसलाई म एकदमै यो समयमा धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो सिक्किम क्रोनिकलको हाम्रो भाइलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र हामी सबैजनाले यो समयमा धन्यवाद दिन चाहन्छु। हुन्छ, नमस्ते।
नमस्कार, I am Headmistress Siruvani Priyadarshini Pradhan. In a student's life, कुनै पनि एउटा स्टुडेन्टको लाइफमा इन्भाइरोमेन्टको तर्फ एउटा माया, एउटा अवेरनेस हुनु एकदमै इम्पोर्टेन्ट छ। र आज इन्भाइरोमेन्ट डे भएको कारणले गर्दा म साथ मेरो टिचर्सहरू, मेरो स्टुडेन्ट्सहरूले आज एउटा इम्पोर्टेन्ट एउटा पार्टिसिपेसन गरेका छौँ, जुन चाहिँ छ एक पेड माँ के नाम। मसँग मेरो नानीहरू, मेरो टिचर्सहरू, हामी सबैले आफ्नो आफ्नो आमाको नाममा यो एउटा हामीले प्लान्ट रोपेका छौँ, रुखहरू पनि रोपेका छौँ। र यो प्र्याक्टिस चाहिँ सिरवानी स्कुलले is highly honored to be a part of this practice. र यो प्र्याक्टिसको साथसाथ एउटा अवेरनेस पनि भयो अमङ the parents, specially आमाहरूको बिचमा कि एउटा इन्भाइरोमेन्टमा एउटा रुख रोप्नु, एउटा प्लान्ट रोप्नु, इन्भाइरोमेन्टलाई एउटा हेल्दी बनाउने जुन चाहिँ हाम्रो एम छ, स्कुलको एम छ, हाम्रो सोसाइटीको एउटा एम छ, यसलाई हामीले बरकरार राख्नुमा, पार्टिसिपेट गर्नुमा we are very fortunate to be a part of this program. अन्त यो चाहिँ मेरो टिचरहरूको मेहनत जुन चाहिँ छ, रात दिन उहाँहरूले क्लासमा लेसनमा पढाउनुहुन्छ, हाम्रो इको क्लबले जो गर्नुहुन्छ यो प्र्याक्टिसहरू, जुन चाहिँ यो हाम्रो even the theme beat the plastic pollution जुन चाहिँ छ, हाम्रो स्कुलले बरकरार साथ यसलाई हामीले अगाडि बढाएर गरिरहेको छौँ। In continuation to the practices म यो पनि एड गर्न चाहन्छु कि एउटा हेल्दी सफा इन्भाइरोमेन्ट हुनु मानिसलाई मात्रै होइन, एउटा एनिमल, बर्ड्स, बिज, एउटा इकोसिस्टमलाई नै एउटा सपोर्ट गर्ने एउटा तरिका हो नि, फर्स्ट स्टेप हो नि। We being a human being, हामी पढालेखा, हामीले जानेको क्लासमा हरेक लेसनमा टिचरहरूले जे पढाउनुहुन्छ यो कुरा प्र्याक्टिकली रुख रोपेर, प्लान्ट रोपेर कसरी चाहिँ इन्भाइरोमेन्टलाई फाइदा हुन्छ, यो नानीहरूको साथसाथ पेरेन्ट्सहरूलाई पनि एउटा सिक्ने मौका, एउटा जान्ने मौका र जानकारी फैलाउने मौका पनि हामीले पाइरहेको छौँ। I want to send this message to all my वरिपरि बस्नुहुने हाम्रो नेबरहरू, जति स्कुलको नेबर्सहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई पनि अप्नाउनु। हामीको साथसाथ आजको यो प्रोग्राममा एसएमसी मेम्बर्स पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि यसलाई सराहना दिनुभएको छ। यो आजको यो प्लान्ट्सहरू, स्याप्लिङ्सहरू रोप्नुमा I want to thank the entire school wants to thank RO हाम्रो सर रम्फू, जसले हामीलाई यो स्याप्लिङ्सहरू पठाइदिनु भएको छ। सर, तपाईँको लागि धेरै धेरै धन्यवाद छ। र आजको यो प्रोग्राम हाम्रो सक्सेसफुल हुनु र यो प्रोग्राम सक्सेसफुल मात्रै होइन, एउटा मेसेज दिनु, नानीहरूलाई बताउनु, यसको फ्युचर एस्पेक्ट जुन चाहिँ इकोसिस्टमलाई हामीले बताउनु पर्छ। यो सबै जुन चाहिँ हामी भागीदारी छौँ, यसको एउटै कसै यो इकोसिस्टममा एफेक्ट परिहाल्यो भने पनि कसरी एकजनालाई एफेक्ट भएर कसरी त्यो चेन रियाक्सन भएर पछिसम्म सबैलाई, इभन मानिससम्मको हेल्थलाई, हाम्रो इन्भाइरोमेन्टलाई एफेक्ट पर्छ, यो कुरा बताउनु चाहिँ हामीले आज गर्नु पायौँ, जान्नु पायौँ र यसको लागि I'm very very thankful. Thank you Sikkim Chronicle for taking out your time and coming all the way from Gangtok for this program. Thank you very much.